NIC Asia presents AP Talk Time. Title sponsor
NIC Asia.
Bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि।
आदरणीय दर्शकवृन्द नमस्कार। एपी टक टाइममा स्वागत छ। म निरज राज जोशी। संसदका दुई ठुला दल नेपाली कांग्रेस र नेकपा एमाले सत्ता सहयात्रा गर्ने गरी सहमति गरेपछि नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली पहिलो चरणमा र नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा दोस्रो चरणमा प्रधानमन्त्री हुने गरिकन प्रक्रिया अगाडि बढिसकेको छ। यो सँगै आज या भोलिमा मन्त्रीमण्डल गठन भएर सरकारले काम अगाडि बढाउनेछ भनिएको छ। फर्स्ट गियर नै करिब करिब चौथो गियरमा लगाएर सरकारले काम गर्नेछ। आज हामी नयाँ बन्ने गठबन्धनको सरकार र यसको म्यान्डेट, संविधान संशोधनको भन्ने विषय लगायतसँग सम्बन्धित रहेर यो विषयमा कुराकानी गर्ने प्रयासमा रहनेछौँ। हामीसँग हुनुहुन्छ नेपाली कांग्रेसका नेता, प्रतिनिधि सभाका सदस्य तथा प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिका सभापति रामहरि खतिवडा। र अर्को विषय पनि जानकारी गराउँ कि उहाँलाई यसपटक मन्त्रीमण्डलको सदस्यको रूपमा हेर्ने केहीको अपेक्षा छ र कांग्रेसमा पनि उहाँको सम्भावना रहेको भनिएको छ। यो विषयमा पनि उहाँसँग हामी कुराकानी गर्नेछौँ। यहाँलाई स्वागत छ।
धेरै धेरै धन्यवाद। सम्पूर्ण देशव्यापी रूपमा बाहिर जसले AP1 हेरिरहनु भएको छ सबै श्रोताप्रति पनि र दर्शकप्रति पनि हार्दिक धन्यवाद दिन चाहन्छु।
दुईवटा प्रमुख दल नेपाली कांग्रेस र नेकपा एमाले सुरुदेखि नै विचारले फरक, संसदको कम्पोजिसनमा पनि सत्तापक्ष र प्रतिपक्षमा बस्दै आएका विशेष परिस्थिति बाहेक, तर अहिले सरकारको नेतृत्व गर्ने गरिकन सत्ता गठबन्धन बनाएका छन्। कतिपय सन्दर्भमा यो त्यति सान्दर्भिक जस्तो, सही जस्तो विचारले पनि कम्पोजिसनले पनि जस्तो लाग्दैन। एकाएक यस्तो सहमति कसरी हुन पुग्यो, के आवश्यकता आइलाग्यो?
नेपालको राजनीतिमा नेपाली कांग्रेस र नेकपा एमाले मिलिसकेपछि परिवर्तनका श्रृङ्खला तपाईँ हेर्नुहोस्। 46 सालमा हामी मिलेपछि प्रजातन्त्र प्राप्त भयो। 62-63को मुभमेन्टमा हामी मिलेपछि सफलता प्राप्त भयो। संविधानबाट संविधान जारी गर्ने बेलामा पनि, संविधान सभाबाट संविधान जारी गर्ने बेलामा पनि हामी एक भएपछि संविधान जारी गर्न सफल भयौँ। भलै त्यो संविधान कतिपय कुराहरू ठिक थिए थिएनन्, कहाँ थियो के थियो, अब पुनर्विचार गर्ने बेला पनि भए जस्तो अनुभूति भएको छ। संविधान कार्यान्वयनको बाटोमा पनि हामी एक ठाउँ भएपछि त्यसलाई एउटा बाटोमा लान सक्यौँ। नभएदेखि वारी खाना खाएर पारी गरेर ढुङ्गा हान्ने मान्छेहरू पनि नेपालमा थिए। नेपालमा नाकाबन्दीको बेला, त्यो बेला पनि हामी एक नभइकन देखिएन। र संविधान जारी भइसकेपछि झन्डै दुई तिहाईको सरकार गठन भयो केपी ओलीको नेतृत्वमा नेकपाको। त्यो बेला पनि राजनीति जुन बाटोमा जानुपर्ने हो, स्थिरता, समृद्धि, समुन्नत रोजगारका अवसरहरू सिर्जना गर्नुपर्ने, त्यो सम्भव भएन। यी सबै परिस्थितिलाई हेर्दा फेरि हामी माओवादीसँग मिलेर गठबन्धन गरेर चुनावमा गयौँ। हामी लार्जेस्ट पार्टी भयौँ, माओवादीलाई प्रधानमन्त्री बनायौँ। तर पनि जनताले अपेक्षा गरेको जुन बाटाहरू थिए त्यो प्राप्त गर्न सम्भव भएन। झन् आशामा भएन, निराशा बढ्दै गयो। युवाहरू पलायन हुन थाले, रोजगारीका अवसरहरू प्राप्त भएनन्, उद्योगधन्दाहरू बन्द भए, खोल्न सकिएन, लगानीको वातावरण सिर्जना भएन। अनि ठुला पोलिटिकल पार्टीहरू एक आपसमा गाली गरेर, एउटाले अर्कोलाई गाली गरेर, तैँले गर्दा, मैले गर्दा, यसले गर्दा, उसले गर्दा जस्ता कुराहरूमा हामी सीमित रह्यौँ। यो अवस्थामा अब सधैँ जनतालाई निराशा दिने होइन, आशाका किरणहरू छर्नुपर्छ र हामी ठुला पार्टीहरू मिलेर कमसेकम राजनीति स्थिरता कायम गर्नुपर्दछ। च्याखे पार्टीहरू, भर्खर आएका पार्टीहरूको अनमेच्योर्ड काम, अनमेच्योर्ड डिसिजन, त्यसपछिबाट अरू पार्टीहरू कहिले चाहिँ हामी चाहिँ लक्की नम्बर लिएर हिँड्छौँ, कहिले देखाइदिन्छौँ भन्ने जस्ता कुरा मात्रै गर्ने, काम केही नभने डेलिभरी जुन हुनुपर्ने हो त्यो हुन नसकेपछि अहिले दुईवटा पार्टीहरू कहिलेकाहीँ पार्टीको राजनीतिभन्दा माथि उठेर, जातिको भन्दा माथि उठेर, वर्गको भन्दा माथि उठेर, मेरो भन्दा पनि माथि उठेर हाम्रो भनेर र देशका लागि सोच्ने बेला हो भनेर नेपाली कांग्रेसको पहिलो पार्टी थियो सभापतिले मभन्दा पनि माथि उठ्नुपर्छ भन्ने सोचका साथ बरु नेकपा एमालेलाई नै प्रधानमन्त्री दिउँ, देश अलि अप्ठ्यारो अवस्थामा पुग्न थाल्यो, उल्टो दिशातिर जान थाल्यो भनेर हामीले सल्लाह गऱ्यौँ र नेकपा एमालेको अध्यक्षलाई अहिले प्रधानमन्त्री स्वीकारेर अब कमसेकम हामी दुईटा पार्टी अहिले देख्नुभयो, सबै पार्टीहरू यो 1.5 वर्षको अवधिमा सरकारमा आए। म तपाईँलाई भन्दैछु, कांग्रेस आयो, एमाले आयो, माओवादी आयो, रासपा आयो, राप्रपा आयो, मधेसका नयाँ यो सबै आए र तपाईँको जसपादेखि सबै पार्टीहरू, सिकेदेखि नागरिक उन्मुख पार्टीसम्म।
नयाँ पुराना सबै आयो।
तर हामीले जुन अपेक्षा साथ अलिकता परिवर्तनको आवाज दिन सक्नुपर्ने हो त्यो दिन नसकेपछि दुईटा पार्टीहरू एक ठाउँमा आएका हौँ।
तर तपाईँहरूले यसो भनिरहँदाखेरि सुरुमा तपाईँहरूले एमाले र कङ्ग्रेसको मात्रै मन्त्रीमण्डल बन्छ भनिरहँदाखेरि फेरि तपाईँहरूमा छलफल चल्न थाल्यो कि होइन, जो तपाईँहरूले त्यो च्याखे दाउ राख्ने पार्टीहरू छन् उनीहरूलाई पनि तपाईँहरूले सत्तामा सहभागी गराउनु पर्ने स्थितिमा आउनुभयो।
म तपाईँलाई अनुरोध गरेँ केही अब मैले त्यो भनेर गाली गर्न खोजेको होइन, केही पार्टीहरू यस्ता पार्टीहरू छन् सत्तामा भइएन भने केही है, मैले सबैलाई भने, कसैले हामीलाई नै भन्ला, कसैले एमालेलाई नै भन्ला, निरन्तर सत्ताको राजनीतिमा बसिरहनेलाई नै भन्ला, रातमा 3 चोटि पार्टी फेर्ने, 2 चोटि पार्टी फुटाउने, नभएदेखि सत्तामा नहुँदाखेरि हामी त आर्यघाटमा पनि जल्दौँ कि भन्ने मानसिकता पनि छ कतिलाई। त्यो होइन, अब मुलुकको बेला सोच्ने बेला भएको छ भने हामीले चाहिँ, मैले भने नि पहिलो पार्टी भएर पनि हामी अरूलाई नै प्रधानमन्त्री दिएर पनि मुलुकलाई अब यो निराशाबाट आशाका किरणहरू छर्नका लागि एक ठाउँ हुनुपर्छ भनेर हामीले एमालेलाई अहिले प्रधानमन्त्री दिएका छौँ। अन्य साना दलहरू पनि उहाँहरू पनि हामी सरकारलाई समर्थन गर्छौँ भनेर आउनुभएको छ। एउटा दुईटा मन्त्रालय दिँदाखेरि उहाँहरू पनि लिएर भोलि कतिपय कुराहरू आएका छन् नि, देशलाई स्थिरताको बाटोमा लान संविधानका केही बाइबल गीता होइन, यसलाई पनि संशोधन गर्न सकिन्छ, सबैको सहमति लिउँ, राष्ट्रिय सरकारको एउटा
भनेपछि त्यो सरकार बनाउनु चाहिँ तपाईँहरूको स्ट्राटेजिकल मुभ हो।
होइन त्यो हो पनि, राष्ट्रिय सरकार राष्ट्रिय सहमतिको सरकार बनाऊ भन्ने हाम्रो चाहना हो। यसको मतलब हामी माओवादीलाई पनि पर राखौँ, रासोपालाई छिर्नै नदिउँ भन्ने पक्षमा छौँ न। हामी सबैसँग संवादका ढोकाहरू खुला राख्छौँ र सबैसँग एकीकृत भएर आउनुहोस्, छलफल गरौँ। कहिलेकाहीँ राजनीति गर्ने मान्छेले हेर्नुहोस्, बीपी कोइराला प्रधानमन्त्री भइरहन सक्नुहुन्थ्यो कुनै बेला कोहीसँग एग्रिमेन्ट मात्रै गरिदिएको भएदेखि। कृष्णप्रसाद भट्टराई जस्तो मान्छे हेर्नुहोस् तपाईँहरूले, सारा उहाँको सम्पत्ति भन्ने केही थिएन, देश र जनताको लागि लड्नुभयो र आफ्नो निष्ठा र प्रतिष्ठालाई कहिले पनि कुनैसँग कम्प्रोमाइज गर्नु भएन।
अब यी कुराहरू हामीसँग समय कम छ मान्यज्यू, तर त्योभन्दा अगाडि जससँग तपाईँहरूले कोलिसन गर्दै हुनुहुन्छ नि र केपी ओलीका विषयमा प्रचण्डले अस्ति संसदमा पनि बोल्नुभयो, त्योभन्दा अगाडि तपाईँहरूले पनि बोल्नु भएको थियो प्रचण्डसँग तपाईँहरूको गठबन्धन हुँदै गर्दाखेरि सहज छैन है, बुझ्नुहोला, के बुझ्नु भएको छ?
म यसमा जाँदैछु। राजनीतिमा सधैँ अविश्वास गरे पनि हुँदैन। राजनीतिका मोडहरूमा कहिलेकाहीँ हेर्नु होइन, विश्वास गर्दाको परिणति पनि हामीलाई थाहा छ।
विश्वास गर्दाखेरिको दोष पनि पाउनुभयो नि बिचमा,
त्यसैले हामीले कतिलाई विश्वास कुन बेला गऱ्यौँ, प्रचण्डलाई पनि गरेकै हो, केपी ओलीलाई पनि गरेकै हो, अहिले पनि गऱ्यौँ। तर मलाई एउटा के विश्वास छ भने सधैँ तिक्रम, सधैँ जालझेल, सधैँ चतुराई, सधैँ फटाइले मात्र मुलुक बन्दैन। त्यसैले इमान्दारिता साथ जसरी एउटा शेरबहादुर देउवाको अहिले चर्चा छ नि, बोलेपछि पुरा गर्छ, ए डगमगाउँदैन जुनसुकै कुरा पनि। कसैले भन्लान् बोली बुझिँदैन, के भयो यहाँ त्यहाँ भन्लान्, तर जे शेरबहादुर देउवाले बोलेपछि काहीँ पनि डगमगाएको इतिहास छन्। हिजो प्रचण्डसँग होइन त्यो राजनेताहरूको राजनीति गर्ने मान्छेहरूको हुन्छ, केही कुराहरू हुन्छन् ती कमजोरीहरू, तर जसरी इमान्दारिता देखिएको छ ती कुरामा परिपक्व अब केपी ओली पनि हुनुपर्छ।
तर मुभ चाहिँ फेरि स्ट्राटेजिक हुन्छ, त्यो त बुझिन्छ।
उहाँको पनि समय अब उत्तराधिकारतिर छ, स्वास्थ्यले साथ दियोस्, हामी शुभकामना पनि दिन चाहन्छौँ। सधैँ प्रधानमन्त्री कोही हुँदैन होला, तर प्रधानमन्त्री भएका बेला केही अनुभूति यति ठुला दलहरू मिलेर पनि सही ट्र्याकमा लान सकिएन भने मुलुक अब असफलको बाटोमा जान्छ। यो कुरा केपी ओलीले पनि बुझ्नु भएको छ, शेरबहादुर देउवाले पनि बुझ्नु भएको छ।
सबभन्दा ठुलो डर कांग्रेस र एमालेलाई यो सरकारको सफलता र असफलतामा छ।
सफलता सफलतामै लानुपर्छ, इमान्दार साथ काम गर्नुपर्छ।
तेरो मेरो होइन, क्षमता र योग्यताका आधारमा जानुपर्छ। कार्य दक्षता राम्रो हुने मान्छेलाई पिकअप गर्नुपर्दछ। अहिले पनि जनतामा मैले फेरि पनि भने निराशाका किरणहरू जुन सारा देशव्यापी रूपमा छरिएका छन्, अन्तर्राष्ट्रिय रूपमा छ, लगानीको वातावरण छैन नेपालमा। यत्रो हेर्नुहोस्, हिमाल पहाड तराई मिलेको, जडीबुटी जङ्गलको त्यत्तिकै खानी, सबै कुरा मिलेको ठाउँ, संसारको सबभन्दा राम्रो भूमि, गौतम बुद्ध जन्मेको देश, सगरमाथाले चिनिएको देश, यस्तो भूमिमा हामीले अब पनि परिवर्तनका आभासहरू दिन सक्यौँ भने हामी असफल राजनीतिज्ञ हाम्रै पालामा हुन्छौँ। त्यो अवसर केपी ओलीलाई 74 पछाडि थियो, त्यसलाई सदुपयोग गर्न सक्नु भएन। अहिले फेरि अवसर प्राप्त भएको छ। 2/3 भन्दा बढी जनसमर्थन अथवा निर्वाचित सांसदहरूले उहाँलाई अहिले समर्थन गरेका छन्। भोलि हाम्रो पनि त्यही आधारमा समर्थन हो, मुलुक निर्माणका लागि हो, व्यक्तिगत प्रधानमन्त्रीको कुर्सीमा बस्नका लागि मात्र होइन, आफ्ना मान्छे मन्त्री नियुक्ति गर्नका लागि मात्र होइन। त्यसैले शङ्का अहिले गर्ने बेला छैन। राजनीतिमा मान्छेहरू एउटा मोड, एउटा क्षण, एक क्षणले परिवर्तन हुन्छ।
शङ्काको सुविधा त होला, त्योभन्दा अगाडि हामी यो विषयमा फेरि प्रवेश गरौँला,
हामी अहिले विश्वास गरेका छौँ, हामी विश्वास गरेका छौँ केपी ओलीबाट पनि मुलुकलाई, काङ्ग्रेसलाई धोका दिनु भनेको अब मुलुकलाई धोका दिनु हो। देश किन भन्नुहुन्छ भने यो अवसर सधैँ प्राप्त हुँदैन। पहिलो प्रमुख पार्टी र दोस्रो प्रमुख पार्टीहरू मिलेर सरकार गठन गरिएको छ। त्यसमा पनि जनताका लागि होइन, मेरा लागि हो, यो मेरा सन्तानका लागि हो, सन्तान त छैनन् होला, मेरा नातागोताका लागि हो, मेरा दाताका लागि हो, मेरो गुटका लागि हो। मैले सबै नेताहरूलाई त पन्साएँ, अब यसलाई के बाँकी राख्छु भन्ने मनस्थितिले भयो भने त्यो असफलता केपी ओलीका लागि मात्र होइन, मुलुकलाई हुन्छ। त्यो कुरा केपी ओलीले पनि बुझ्नु भएको छ।
यो विषयमा फेरि चर्चा गर्छौँ। त्योभन्दा अगाडि छोटो,
त्यसैले हामी इमान्दारिता साथ हामी उहाँलाई सहयोग गर्छौँ र उहाँले पनि अर्को बाटो जानुहुन्छ भन्ने विश्वास छैन।
नेपाली कङ्ग्रेसले यसपटक मन्त्रीमण्डलमा पठाउँदाखेरि पार्टीबाट केही आधारहरू तय गरेको छ, ती आधारहरू कार्यान्वयन हुन्छन् कि त्यस अगाडि पनि तपाईँहरूले गरेका निर्णय अनुसार नै आधार चाहिँ एउटा बनाउने अनि व्यक्ति चाहिँ यो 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 भनेर सभापतिले निर्धारण गर्ने?
होइन, हामी अहिले पार्टीभित्र विवादित र विभाजित मनस्थितिमा छौँ। केही अनुभव भएको एकजना दुईजना मान्छे पठाएर अरू नयाँ साथीहरूलाई पठाउने लाइनमा सभापति पनि पुग्नु भएको छ। हाम्रो धारणा पनि त्यही हो। सधैँ मन्त्री भइरहने, डेलिभरी दिन नसक्ने र जनताका बिचमा डेलिभरी दिन नसक्ने व्यक्तित्वहरूलाई अब काङ्ग्रेसले पनि विचार गर्नुपर्नेछ। कसैको प्याउ होइन मन्त्रीपद, कसैको दाइजो पनि होइन। त्यसैले क्षमता भएका, योग्यता भएका, कार्यकर्ताको भावना अनुसार काम गर्ने, विशेष गरी देशको भावना अहिलेको परिस्थिति अनुसार काम गर्न सक्ने मान्छेहरूलाई पठाउँछ काङ्ग्रेसले। त्यस साथै भूगोल, जात, धर्म, सम्प्रदायको पनि प्रतिनिधित्व गराउनुपर्छ। संविधानमा हामीले उल्लेख गरेका कुराहरूको प्रतिनिधित्व हुनुपर्छ भनेर हामीले सबै क्षेत्रका सबै कुरा मिलाएर पठाउने गरी तयार गरिरहेको छ। र हिजो कार्य सम्पादनको मिटिङ बस्यो नेपाली काङ्ग्रेसको, त्यो मिटिङले पनि त्यही कुरा भनेको छ। र सभापतिजी पनि यसचोटि सबैसँग समन्वय गरेर पार्टीभित्र विवाद र विभाजनको अवस्था, विवादको विभाजित मनस्थितिको अवस्था नजाओस् भन्ने पक्षमा हुनुहुन्छ। त्यसैले अब उहाँ पार्टी सभापति भइसक्नु भएको छ, फेरि पार्टी सभापति हुने होइन, अब प्रधानमन्त्री यसपछि हुने हो। आफ्ना पालामा देशले एउटा समृद्धि बाटोमा जाओस् र राम्रो काम गरेको देख्न पाऊँ भन्ने उहाँको पनि चाहना छ। त्यसैले अहिले नयाँ अनुहारहरूलाई पठाइन्छ।
तर सञ्चार माध्यममा आएका चर्चाहरू कतिपयले कोट गरेर भनेकाहरू, तपाईँहरूले प्रकाशमान सिंहलाई नेतृत्व गर्ने गरी नेतृत्व गर्ने गरिकन आर्जु देउपा र रमेश लेखकको नाम चाहिँ लगभग लगभग तय भइसकेको भनिएको छ, त्यो बजार हल्ला मात्रै हो या के के?
के होइन, एउटा पुरानो पार्टीमा काम गरेको, धेरै पहिलादेखि पार्टीको उपसभापति महामन्त्री भइसकेको मान्छे पुरानो, फेरि गुटको आधारमा मात्र होइन, राजनीतिमा सबैलाई न्याय गर्नुपर्छ भने शेरबहादुर देउवाको एउटा गुण के हो भन्नुहुन्छ भने तपाईँले देख्नु भएको छ।
शेरबहादुर देउवाको गुण कि प्रकाशमान सिंहले महाधिवेशन लगाएको गुण?
होइन, शेरबहादुर देउवाको पनि गुण हो, प्रकाशमानको पनि, पार्टीकै लागि भनौँ न, व्यक्तिवादी रूपमा होइन। उहाँले कसैलाई अन्याय नहोस्, सिनियर मान्छेहरूलाई पनि, रामचन्द्र पौडेललाई उहाँले स्थापित गरेरै छोड्नुभयो, पूर्णबहादुर खड्कालाई उपसभापति बनाउनु भएकोलाई उपप्रधानमन्त्री बनाउनु भयो, हिजो विमलेन्द्रलाई बनाउनु भयो। अब पार्टीभित्रका मान्छेहरूलाई विस्थापित गरेर हुँदैन। पार्टीको सिनियर नेता एउटा जो केपी ओलीसँग राम्ररी काम गर्न सक्ने खालको मान्छे जाओस् भनेर प्रकाशमान सिंहको नेतृत्वमा होला। रमेश लेखकजी पनि क्षमता योग्यता भएको मान्छे हुनुहुन्छ, पार्टीभित्र राम्ररी सबैसँग समन्वय गरेर जान सक्ने व्यक्तित्व हो। आरजु देउवालाई जहिले पनि शेरबहादुर देउवा श्रीमतीको रूपमा मात्रै हेर्नु भएन, उहाँ पनि योग्यता क्षमता आफ्नै प्रकारको छ। यदि शेरबहादुर देउवाको श्रीमती हुनुहुन्न थियो भने र राजनीतिमा उहाँ लाग्नुभयो भने धेरै पहिला उहाँ मन्त्री भएर काम गरेर पर्फर्मेन्स देखाउन सक्ने महिला नेतृत्व हो उहाँ।
भनेपछि यी तिनवटा चाहिँ लगभग लगभग तय भयो तपाईँको अभिव्यक्तिबाट नि त्यो।
त्यसैले होइन, सरसर्ती हेर्दाखेरि उहाँहरू नेतृत्व जान सक्ने खालको हो र जानुहुन्छ भन्ने विश्वास मैले पनि लिएको छु।
अब रामहरि खतिवडाको विषय नै
होइन, पार्टीले उपयुक्त निर्णय उपयुक्त बेलामा गर्छ भन्ने विश्वास छ। म मन्त्री नै फलानै भनेर अब तर काम गर्ने अवसरका लागि कसैले नाइ भन्ने त छैन होला, नाइ भनिँदैन, तर उपयुक्त समयमा, अहिले मात्र छैन, एक वर्ष पछाडि हाम्रो पार्टीभित्र के कुरा चलिरहेको छ भन्नुहुन्छ भने अहिले जति साथीहरू जानुहुन्छ एक वर्षका लागि जानुहुन्छ, एक वर्ष पछाडि अर्को नयाँ मन्त्रीमण्डलमा हामी पठाउँछौँ केपी ओलीकै नेतृत्वमा, त्यसपछि शेरबहादुर देउवाको नेतृत्वमा अर्को हामी टिम गरेर पठाउँछौँ। सबै क्षमता र योग्यता भएका मान्छेहरूले प्रतिनिधित्व गर्न पाउन्, एकैचोटि सबै नअट्न सक्छन्। पार्टीले उपयुक्त ठानो र अटायो पठायो भने म पनि तयार छु, होइन भने आफ्नो भूमिका जहाँ छ त्यहीँबाट म फुल रूपमा अहिलेको गठबन्धनलाई सहयोग गर्न तयार छु।
अब एउटा चर्चा के छ भन्दा मान्यज्यू कि एमाले र कङ्ग्रेसको बीचमा जो सहमति भएको छ त्यसअनुसार पहिलो चरणमा केपी ओली प्रधानमन्त्री, दोस्रो चरणमा कङ्ग्रेसका सभापति शेरबहादुर देउवा प्रधानमन्त्री।
ओ हो हो
तर त्योभन्दा अगाडि तपाईँहरूको पार्टीको महाधिवेशन आउनेवाला छ। महाधिवेशनमा तपाईँहरूको विधान त अब सभापतिमा शेरबहादुर देउवाले प्रतिस्पर्धा गर्न पाउनुहुन्न।
हो न हो न हो न
त्यो स्थितिमा के हुन्छ? शेरबहादुर देउवा नै प्रधानमन्त्री हो या के?
होइन, उहाँ सभापति नहुँदा प्रधानमन्त्री नहुने भन्ने छैन नि, अहिले सहमति भएको छ।
एउटा जिज्ञासा।
अब उहाँ त यो कार्यकाल महाधिवेशनको म अप्ठ्यारो होइन, छैन छैन, एकदम होइन, त्यो अहिले आउँथ्यो नि, किन तपाईँ एग्रिमेन्ट गर्नुभयो, तपाईँको नाउँ किन राख्नुभयो भनेर भन्न सक्नुहुन्थ्यो नि साथीहरूले।
त्यही विषयले कङ्ग्रेसमा पछि भाँडभैलो आउँछ भन्ने तर्क छ नि त फेरि।
छैन, अब उहाँ पार्टी सभापति हुनुहुन्न, त्यसैले उहाँलाई अहिलेको पटक आफैले गएर सहमति गरिसकेको छ, त्यसैले यसमा ठुलो समस्या आउँछ भन्ने लाग्दैन र उहाँ नै प्रधानमन्त्री हुनुहुन्छ।
कङ्ग्रेसभित्रको त्यो
होइन, अप्ठ्यारो पर्दैन तपाईँलाई। काङ्ग्रेसको
खिचातानी त हामीले नदेख्या होइन, तपाईँले नबुझ्या हो र।
झन् राम्रो एउटा के हुन्छ भने आफू सभापति नहुने हुँदा उहाँ तटस्थ बसेर पार्टीमा जो इमान्दार छ भोलि पार्टी ड्राइभ गर्न सक्छ, नेतृत्व त्यो नेतृत्वलाई सहयोग गर्नुहुन्छ उहाँले।
भनेपछि शेरबहादुर देउवा नहुँदा पनि शेरबहादुर देउवाको सहमतिमा कुनै मान्छे काङ्ग्रेसबाट प्रधानमन्त्री हुन्छ, त्यसरी बुझ्ने कि के?
अहिले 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 त्यतातिर
महाधिवेशनले दिएको म्यान्डेट त कडा हुन्छ नि।
होइन, महाधिवेशनले दियो पार्टी सभापति अर्को भयो भने पनि त्यो पार्टी सभापतिले शेरबहादुरलाई प्रधानमन्त्री हुँदैनस् भन्दैन जस्तो लाग्छ म, हुन्छ भनेर नै अनुमोदन गर्छ।
अब यो एउटा मेरो अन्तिम जिज्ञासा, तपाईँ र रवि लामिछाने बिचको नोकझोक चाहिँ के हो भन्ने यो सधैँ चलिरहेको छ।
होइन, म त्यस्तो होइन, रविजीप्रति म पोजिटिभ धारणा राख्ने मान्छे हुँ। यही उमेरमा उहाँ राजनीतिमा आउनु भएको छ, छोटो समयमा आउनु भएको छ। परालको आगो कहिलेकाहीँ छिटो बल्छ र छिटो निप्छ, सिलबरे कराई छिटो तात्छ र छिटो सेलाउँछ, त्यो राजनीतिमा नहोस् भन्ने मेरो चाहना हो। अलिकता मेच्योर राजनीतिको हुनु पर्यो, जुन पदमा पुग्नु भएको छ त्यो पदलाई पद अनुसारको व्यवहार गर्नु पर्यो। बोलेर पर
रामहरि खतिवडाको रवि लामिछानेप्रतिको शुभेच्छा हो कि तपाईँले भनेको अघि त्यो सिल्भरको कराई जस्तो चाँडै तातेर चाँडै तात्यो, हामी यत्रो वर्ष राजनीति गरिरहेका छौँ, हामीलाई अर्ती दिने भन्ने तपाईँहरूको एक किसिमको इख हो।
होइन होइन होइन, देख्नुभयो त अहिले देख्नुभयो नि, होइन होइन होइन, अर्ती जोसँग पनि लिन्छौँ हामी, त्योभन्दा पछि आउने साथीहरूसँग पनि ल्याउँला। ती तपाईँ फेरि मैले कसैको प्रशंसा होइन, ती सिकेर आउको मेच्योरिटी हेर्नुहोस् त, उहाँ पनि राजनीतिमै आउनु भएको, उहाँ तराईबाट आउनु भएको छ, त्यति सिट सङ्ख्या छैन होला रविजीको जस्तो, तर मेच्योरिटी उहाँको शैली हेर्नुहोस् त, प्यार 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 कराएर मात्रै मुलुक बन्दैन, यो गर्छु र त्यो गर्छु भनेर मात्रै हुँदैन। बोल्न त गिनिज बुकमै नाउँ लेखाएको मान्छे हो रविजी, हामीलाई पनि गर्व लाग्छ नेपालको एउटा मान्छे बोलेर गिनिज बुकमा नाउँ लेखायो भन्दाखेरि। तर काम गर्नु पर्यो, काम चाहिँ केही नगर्ने, बोल्ने, अनि बोलेर चमत्कारिक कुरा गर्ने, आकाशमै चल्ला बनाइदिने, आकाशमै अन्डा बनाउने, आकाशमै कुखुरा उठाइदिने, अनि खाना खाने बेलामा केही नहुने, मासु भात त्यहीँ आकाशमा कल्पना गरिदिने, केही नदिने, यो प्रवृत्तिले छिटो निराशा हुन्छ। उहाँहरूले त्यसरी जानु हुँदैन, अलि मेच्योर्डपन जानुपर्छ भन्ने भनाइ हो। मेरो केही छैन, अलिकता उहाँ चाहिँ राजनीतिमा मात्रै होइन, प्रत्येक कुरामा उहाँले एउटा कुरा गरे भने अरूलाई दोष देखाउने बेलामा म कुन बाटोबाट आएको छु भन्ने हेरिदियो भयो, उहाँ खालि अरूको मात्र गाली गरेर राजनीति बन्दैन। कहिले शेरबहादुरलाई गर्नुभएको छ, कहिले प्रचण्डलाई गर्नुभएको छ, कहिले ओलीलाई गर्नुभएको छ, बाटो चाहिँ त्यसैको पछि पछि कुद्नुहुन्छ, त्यसले लामो टिका हुँदैन। जे गर्ने हो त्यो सही बोलिदिनुहोस्, सही गरिदिनुहोस्, मेरो शुभेच्छा हो, उहाँप्रतिको ईर्ष्या होइन।
कतिपयले अहिले कङ्ग्रेस र एमाले बिचमा सहमति हुनु या प्रधानमन्त्री प्रचण्डकै अस्तिको अभिव्यक्ति हेर्ने भनेपछि डाम्न खोजेपछि अनि हतार हतारमा सहमति गरे भन्ने तर्क आयो नि त।
त्यो गलत हो, गलत हो। कसलाई डाम्न खोजेको? त्यो जति दिन हुनुभयो उहाँ फर्स्ट दिनदेखि तपाईँले एउटा देख्नु भएको छ। अहिले उहाँहरू रविजी नै गृहमन्त्री भइसकेपछि सिआइबीकै उहाँले प्रयोग गरेका कुराहरू हेर्नुहोस्। उहाँले उदाहरण दिनुहुन्छ नि, बाल मन्दिरको जग्गा प्रकरण कसलाई समात्नुभयो, कसलाई थुन्नुभयो, पुर्जी काट्नुभयो, भगाउनुभयो, ल्याएर सहमति गर्नुभयो, सबै मान्छे छोडिदिनु भयो। बाँसबारीमा त्यही हालत भयो, केही भयो, कसैलाई पक्रिने थुन्ने भयो।
त्यो यो कुराहरू तपाईँहरूको अबको सरकारले अगाडि बढाउँछ भन्ने प्रश्न पनि रह्यो नि त।
म त्यो किनभने निरन्तर सबै गलत कुराहरू जोसुकैको होस्, चाहे मेरो छ भने पनि सरकारले बढाउनुपर्छ, केपी ओलीकै छ भने पनि उहाँले त्यो गर्नुपर्छ, अरूको छ भने पनि गर्नुपर्छ। म यो र त्यो बचाउने पक्षमा लाग्नु हुँदैन। उहाँ जस्तो एउटा कुरा गर्ने काम अर्को गर्ने गर्नु भएन। तपाईँले केही ब्याङ्कका सिओहरूलाई समातियो सिआइबीबाट, तर त्यहाँ पनि तुरन्त भोलिपल्ट छोडियो। ब्याङ्कमा यस्तो भयो भने तपाईँहरूले देख्नु भएको थियो, प्राइम कुकुन ब्याङ्कका साथीहरूलाई समातेर लगेर भोलिपल्ट छोड्ने काम भयो। त्यति मात्र होइन, काम गराएको सिलसिलामा पुलिसमा चाहिँ यस्तो अवस्था सिर्जना भयो, को आइजी हो भन्ने थाहा नहुने भयो, द्वैध शासन चल्ने भयो, उहाँका दुई तिनवटा टिमहरू राख्ने, शासन त्यसले गर्ने, कुनै पनि कुरा थाहा नहुने भयो। प्रशासनमा हाई जम्प र लङ जम्प जस्तो सुरु भयो। 52 दिनमा एक वर्षका लागि पठाएका प्रदेशका यो 2 नम्बर प्रदेश अथवा मधेस प्रदेशका सम्पूर्ण एसपीहरू म छुन्न भनेर परिवर्तन भयो।
परिवर्तन
भ्याली जस्तो ठाउँमा उहाँ है कहीँ सरुवा गर्नुहुन्छ भन्ने हिजो अरूका पाला आउँदा 7 महिना सबै मान्छेहरू कार्यदक्षताका आधारमा काम गर्न सक्ने मान्छेहरू देखिएका थिए, विवादमा परेका थिए, तिनीहरूलाई गरियो।
यो त राजनीतिक पार्टीहरूको सुरुदेखिको स्टन्ट हो नि, होइन?
मैले हो अब हो यो स्टन्ट गर्नु भएन क्या, नयाँ मान्छेहरूले पनि होइन हो नयाँहरूले जसले भन्नुभयो नि अघि तपाईँले, अनि जे आफूले गरेको छ त्यो चाहिँ नभन्ने, अरूले गरेको मात्रै देखाउने प्रवृत्ति राम्रो होइन कि।
कङ्ग्रेसले आएपछि पनि परिवर्तन गर्ने, एमाले आएपछि आफ्नाहरूलाई खोल्ने,
मेरो पनि गल्ती छ भने गर्नु पर्यो, अरूको पनि गर्नु पर्यो, मेरो भनाइ त्यति हो। त्यसैले मेरो स्टन्टले राजनीति चल्दैन, बकेर मात्र हुँदैन। हामीले पनि देखाएका छौँ, धेरै पहिलादेखि देखाएका छौँ। हामीले त हेर्नुहोस् योभन्दा अगाडि नानी मैयाको राजनीति पनि देखाएका छौँ, काठमाडौँबाट जितेको, हेमबहादुरका श्रीमान श्रीमतीले जितेको पनि देखाएका छौँ, गणेश मान्जीको परिवार हारेको पनि देखाएका छौँ, कृष्णप्रसाद भट्टराई जस्तो हारेर अरूले जितेको पनि देखाएका छौँ। त्यसैले यो हिजो रविन्द्र मिश्र यही काठमाडौँमा त्यति चर्चित भएर आउनुभयो। एउटा बहिनी हुनुहुन्थ्यो, सेलरोटी बनाएर एकदमै राम्रो पर्फर्मेन्स हो, जति सेलरोटी बनाउनु भयो त्यति भोट आएन पछिल्लोचोटि। रविजीको पनि उदाउँदो साथीहरू, नयाँ साथीहरूलाई अहिले तान्नु भएको छ, यताबाट तान्नु भएको छ, उताबाट तान्नु भएको छ, काङ्ग्रेसबाट अरूबाट तान्नु भएको छ, तर आफ्नो विचार के हो भन्ने अहिले पनि प्रस्ट्याउनु भएको छैन। कहिले माओवादीसँग मिल्नु भएको छ, कहिले एमालेसँग मिल्नु भएको छ, कहिले काङ्ग्रेसमा।
त्यो त तपाईँहरूमा पनि देखियो नि, तपाईँहरू उहाँहरूमा फरक देखिएन, पश्चात त तपाईँहरूकै।
होइन सुन्नु, होइन हामी जस्तै होइन, हामी जस्तै हो भने उहाँले म काङ्ग्रेस र एमाले जस्तै हुँ है, मलाई विश्वास त्यसै गरी गर्नुहोस् भने भइहाल्यो, होइन म फरक हुँ भन्ने अनि काम त्यसरी गरेपछि त चलिहाल्छ नि।
हस् हस्, तपाईँको समयका लागि तपाईँलाई धन्यवाद।
फेरि गाली गर्न बोलाए जस्तो भयो, होइन म शुभेच्छुक हुँ। सम्पूर्ण देशमा अहिले संवादको राजनीति एकातिर गरौँ, कसैलाई गाली गरेर समस्या समाधान हुँदैन। सबै पोलिटिकल पार्टी मिलेर जनतामा भएको निराशाको अन्त्य गर्ने बाटोमा लागौँ। सबैलाई धन्यवाद, शुभकामना।
हस्, धन्यवाद। दर्शकबिन्दु आउनुहुन्थ्यो नेपाली कङ्ग्रेसका नेता, प्रतिनिधि सभाका सदस्य तथा प्रतिनिधि सभा अन्तर्गत राज्य व्यवस्था तथा सुशासन समितिका सभापति रामहरि खतिवडा। आजको एपी टक टाइमको समय सकेको छ, बिदा दिनुहोस्, नमस्कार।
NIC Asia presents AP Talk Time. Title sponsor.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।